टुई टुई चोकमा हिँड्नुभएको त भिडियो हामीसँग युट्युबमा छँदैछ, च्यानलहरूमा हेर्न पाउँछौँ।
एकदम
सँगसँगै उहाँले म गर्छु भनेर अगाडि आएर रिस्क लिएर लौरो बोकेर फ्लेक्स बोकेर भुइँमा जुत्ता बजारेर बुट बजारेर जित्नु भएको हुनाले उहाँको यो एकदम लेजिटिमेट, उहाँले आफ्नो तरिकाले गर्नुभएको एकदम राम्रो जित हो। लोकतन्त्र, नेपालमा लोकतन्त्र र गणतन्त्र चाहिँ पेपरमा छ, जनता जनतासम्म आएको छैन, यो दलतन्त्र हो सर।
एक लाइनमा भन्नुपर्दा who is Balen?
बालेन भनेको एकजना भिजनरी मान्छे हो जसले भनौँ न परिवर्तनको सुरुवात गर्दै हुनुहुन्छ। यो गणतन्त्र भनेको सबैको गणतन्त्र हो, यो राजावादीहरूको पनि गणतन्त्र हो, यो भारतसँग मिसिनुपर्छ भन्नेहरूका पनि गणतन्त्र हो। नेपालमा राजतन्त्र घोषणा गर्ने हो भने तपाईँले संसदमा 2/3 पुर्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो, या सत्ता नै पलट गर्ने हो भने तपाईँको एटलिस्ट 60 देखि 70% पपुलेसनले तपाईँलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो बाहेक आफ्नो विचार राख्न पाइन्छ। राजतन्त्रको उहाँहरूको कुरा भ्यालिड हो, किनभने गणतन्त्रले उहाँहरूलाई भनेको जस्तो रिजल्ट दिएन भने उहाँले क्वेसन गर्न पाउनुहुन्छ। यो गणतन्त्र भन्ने व्यवस्थामा प्रश्न र आलोचना गर्न पाइन्छ। पञ्चायतकालमा त समातेर लान्थ्यो होइन। हाइरार्की के हुने, सेरेमोनियल हुने हो कि कार्यकारी हुने हो कि, यस्ता विषयहरू क्लियर नहुँदासम्म यस्तो विषयहरू संसदमा पनि छिरेको अवस्था छैन। ग्रासरुटमा उठेको छ, तर यो अभियानलाई उहाँहरूले राम्ररी अगाडि बढाएर लिएर जान सक्नु भएन भने बिचमा छ्यालब्याल हुने, साम्य हुने अवस्था देखिन्छ। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन शाह आउनुभन्दा अगाडि नै हामीहरूले उहाँलाई विभिन्न रूपले चिन्थ्यौँ। एउटा इन्जिनियरिङ पढ्ने स्टुडेन्टको रूपमा ल बालेनले त इन्जिनियरिङ पढ्नु भएको रहेछ, यताउति सिभिलै पढाएर रहेछन्, फेरि उता इन्डिया गएर स्ट्रक्चरल गर्नुभएको भन्ने थाहा पाउँदा फेरि हामी धेरै नै खुसी थियौँ, छौँ पनि। किनभने स्ट्रक्चरल इन्जिनियरिङ बेसिकली एकदम गाह्रो हुन्छ, एकदम भनौँ न 100 जनाले सिभिल इन्जिनियरिङको डिप्लोमा के अरे ब्याचलर पास गर्छ भने 5 जनाले मात्रै स्ट्रक्चरलमा गर्छ। सो एकदम रेयरमाथि रेयर केस हो। सँगसँगै उहाँ आर्टिस्टिक एन्डेभर पनि गर्नुहुन्छ, उहाँले ऱ्यापदेखि लिएर आएर गीत गाउनेदेखि लिएर आएर एवेरनेसका प्रोग्रामहरूदेखि लिएर आएर त्यो पनि गरिरहनु भएको छ। युवाहरूलाई एउटा अपिलिङ चिज पनि हो। अहिले भन्न सक्ने अवस्था छैन, किनभने नेपाल अलिकति इन्स्टेबिलिटीबाट गइरहेको अवस्था हो। विभिन्न कालखण्डमा भनौँ न विदेशमा पनि राजतन्त्र फर्केका इन्स्टेन्सेसहरू छन्। त्यो कारणले गर्दा ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। तर मोस्ट लाइकली जस्तै अहिले जो सरकारमा निर्वाचित हुनुभएको, अहिले सङ्घीय संसदमा चाहिँ आफ्नो प्रतिनिधित्व गर्नुभएका दलहरू कोही पनि राजतन्त्रको पक्षमा हुनुहुन्न। त्यो कारणले 70 to 80% population अहिले नेपालमा यहाँ सङ्घीय संसदमा प्रतिनिधित्व गरेका दलका भोटरहरू हुन्। त्यो कारणले 70 to 80% voter गणतन्त्रकै पक्षमा छन्, यसलाई मान्दा हुन्छ। मेन कुरा के छ भन्दा अहिलेको सरकारले सत्ताले जनमत सङ्ग्रह गराउने अथवा रेफरेन्डम गराउने भन्नेतिर नगराउँदासम्म अथवा 60% 70 80% भोट लिएर आएर चाहिँ तपाईँको संसदमा चाहिँ मुख्य दल नहुँदासम्म राजतन्त्रको एजेन्डा अगाडि बढ्न सक्ने अवस्थामा छैन।
यति बेला अब थोरै युवातिर जाउँ हामी। यति बेला देशमा युवाहरू हरेक दिन 2000 3000 को सङ्ख्यामा विदेशिएको अवस्था छ। नेपालमा भविष्य नदेखेको अवस्था छ। र पछिल्लो समय तपाईँ हाम्रो जेनेरेसनको युवाहरू कस्तो भयो भने हाम्रो बुवा हजुरबुवाहरूले गाउँमा कुटो कोदालो गर्न, हलो जोत्न हिचकिचाउनु हुन्थेन होइन।
हो, एकदम।
डोकोमा माटो बोकेर खरबारीलाई बारी चिनेर खेतीपाती गर्ने प्रचलन थियो। अहिले यो पुस्ताले गर्न चाहँदैन। पछिल्लो समय देशको व्यवस्था खराब कि साँच्चै जनताहरू पनि केही हदसम्म खराब हुन्?
यसमा मुख्य कुरा यसलाई पनि अलिकति लार्जर पर्सपेक्टिभ, ठुलो चित्रबाट हेर्दा चाहिँ नेपालमा शिक्षाको कमी छ।
हो
नेपाल गभर्मेन्टले इतिहासकालदेखि नै खर्च गर्नुपर्ने बजेट शिक्षामा खर्च नगरेको अवस्था छ। 80% भन्दा बढी विद्यार्थीदेखि लिएर आएर टिचरहरू राम्ररी शिक्षित हुनुभएको अवस्था छैन। अहिले जति शिक्षा आएको छ त्यो कलेजका केही सुधारिएका सिलेबसले काठमाडौँ भ्याली अथवा सदरमुकाम जस्ता ठाउँमा बस्नु भएकाले सिक्नु भएको छ र इन्टरनेटको पेनेट्रेसन भएको ठाउँमा इन्टरनेटमा राम्रो कन्टेन्ट हेर्नुभएको मान्छेले बुझ्नु भएको छ। Not necessarily internet हेर्दैमा ज्ञान प्राप्त हुन्छ भन्ने छैन। इन्टरनेटमा पनि धेरै रङ इन्फर्मेसनहरू छन्, फेक न्युजहरू छन्, मिक्स भएका इन्फर्मेसन छन्, जहाँ चाहिँ आफ्ना एजेन्डाहरू लादेर सत्य कुराहरू भनिएका छन्। त्यो कारणले गर्दा सरकारले जनतालाई शिक्षित गर्न नसकेको कारणले गर्दा जनतामा यो परिरहेको छ, विशेष गरी युवामा के परिरहेछ भन्दा त अब म बाहिर गयो भने मेरो क्यारियर बन्छ, मैले बाहिर गयो भने 5 वर्ष 7 वर्षमा केही मैले जोड्न सक्छु, यहाँ त केही पनि हुँदैन, केही नै गर्न सकिन्न भन्ने परिसकेपछि तपाईँको एउटा गेम जस्तो हो यो। यो गेममा सबै मान्छे बाहिर निस्किन थालिसकेपछि त्यो गेम खेल्ने मान्छे हुँदैन। देश भनेको एउटा गेम मानौँ न।
भनेको अहिलेको युवा पुस्तालाई फास्ट मनी चाहियो।
यो अहिलेको युवा पुस्तालाई सर्टकट चाहियो, फास्ट मनी चाहियो, उहाँहरूलाई लङ टर्म इन्भेस्टमेन्ट गर्ने, लङ टर्म स्ट्राटेजिकल्ली मेहनत गर्ने भन्ने उहाँहरूले नजानेको कारणले, किन कसैले भनेको छैन। थाहा भएको मान्छेहरूले आफ्नो बिजनेस गरेर कङ्ग्लोमरेट घराना बनाएको छन्, थाहा नभएकोलाई इन्फर्मेसन नै छैन, रोजगारीको लागि इन्टरभ्यू दिँदा रिजेक्ट भइरहेको अवस्था छ, किन सिकाइया छैन, सिपै छैन सर। सिप नभएपछि मान्छेले कहाँ गएर काम गर्ने? अनि बाहिर म पढ्न जान्छु, केही सिक्छु भन्ने सोचले जानुहुन्छ। विशेष गरी बाहिर जानुभएको अवस्थामा पनि अस्ट्रेलिया, अमेरिका पहिलो फर्स्ट वर्ल्ड कन्ट्री जानुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि ठुलो समस्या छ। उहाँहरूले राम्रो काम पाइरहनु भएको अवस्था छैन, किनभने उहाँले केही ट्रेनिङ गर्नुभएको छैन। धेरै जसो साथीहरू जो जर्मनी जानुभएको छ, जो फिनल्यान्ड जानुभएको छ, जो जापान जानुभएको छ, कोरिया जानुभएको छ, जहाँ चाहिँ इङ्ग्लिस बाहेक अन्य भाषा बोलिन्छ, त्यहाँ उहाँहरूको भाषाको चाहिँ राम्रो दक्षता नभएको कारणले गर्दा एकदम लो इन्कम जबमा उहाँहरू सीमित भएर बस्नु भएको छ। 5 वर्ष 7 वर्षदेखि रेस्टुरेन्टको काम मात्रै गरिरहनु भएको छ, सिसा पोसिरहनु भएको छ, एयरपोर्टको माथि चढ्न सकिरहनु भएको छैन। वेरेज इन्डियन चाहिँ कन्ट्रीबाट जानुभएको, इन्डियाबाट पढेर जानुभएकाहरू IT चाहिँ सेक्टरमा छिर्नु भएको छ, चाहिँ बिजनेस सेक्टरमा छिर्नु भएको छ, सुन्दर पिचाई बन्नु भएको छ, सत्य नडेला बन्नु भएको छ। तर नेपालीहरू त सबवेको चाहिँ अमेरिकामा गयो भने सबवेमा चाहिँ स्यान्डविच बनाएर दिने, बर्गर बनाएर दिने भन्दा माथि गएको थाहा छैन। S&P 500 भन्ने चाहिँ अमेरिकाको एउटा चाहिँ स्टकको चाहिँ मार्कर छ, त्यहाँ एउटा मात्रै नेपाली कम्पनी अहिले चाहिँ रजिस्टर भयो भन्ने 2-4 दिन अगाडि खबर आएको थियो। त्यस्ता त सयौँ कम्पनीहरू युनिकर्न $1 बिलियन भ्यालुएसन भएको कम्पनी इन्डियामा चाहिँ इस्टाब्लिस भएर बाहिर गइसकेको छ। $200 बिलियन भन्दा बढी चाहिँ उहाँहरूले कन्सल्टिङ फिस मात्रै लिनुहुन्छ विदेशबाट, आइटीको कन्सल्टिङ काम मात्रै गरेको। हामीहरूले लास्ट टाइम चाहिँ संसद निर्वाचित संसद स्वर्णिम वाग्लेले चाहिँ IIDS संस्था उहाँको थिङ्क ट्याङ्क छ, त्यो थिङ्क ट्याङ्कले के रिलिज गरेको छ भन्दा इन्फर्मल सेक्टरबाटै काम गरेर IT इन्डस्ट्रीले नेपालमा $500 मिलियन जति अर्न गरिरहेको छ। पर क्यापिटा IT सेक्टरमा काम गर्ने मान्छेको $15,000 पर क्यापिटा इन्कम छ भनेर उहाँहरूले भन्नुभएको छ। भनेपछि यहीँ पनि पर क्यापिटा $15,000 कमाउन सक्ने मान्छे यहीँ बसिरहेको छ। यहीँ पनि 1100 चाहिँ पर क्यापिटा भएको दुःख पाउने नेपाली छ, $1100 पनि कमाउन नसक्ने नेपालीहरू पनि टन्नै छ। त्यो कारणले एकदम गरिब र धनीको ठुलो ग्याप भएको कारणले, गरिबहरू धेरै भएको कारणले धनी बन्न सर्टकट बाटो कि थाहा नै छैन अन्टरप्रेन्योरसिप कसरी हुन्छ, बिजनेस कसरी हुन्छ। त्यो कारण सर्टकट के त अमेरिका, युरोप, खाडी, त्यो हुनाले एयरपोर्टमा भिड लागेको अवस्था त्यही हो।
अबको 84 84 भन्ने चर्चा चलिरहेछ, 84को चुनाव कस्तो भइदियो हुन्थ्यो, के परिकल्पना गर्नुहुन्छ तपाईँ? कस्ता कस्ता व्यक्ति आइदियो हुन्थ्यो संसदमा?
पहिलो कुरो विक्रम सम्वत 2080 सालमा 84 सालको कुरा गर्नु भनेको निराशाको लक्षण हो, किनभने चुनावको 3 महिना अगाडि छलफल गर्दा हुन्थ्यो, अहिलेसम्म बाँकी रहेको 3 वर्ष जति, बाँकी रहेको 36-40 महिना, 42 कति महिना छ, त्यो महिना उहाँहरूले मजाले काम गर्दा हुन्थ्यो। को कोले के के कुन कुन ठाउँमा निर्वाचित भएर आउनुभएको थियो उहाँले गर्दा हुन्थ्यो। अब न्यारेटिभ के भयो, नयाँ आएको पार्टीले 84को हल्ला गर्न पाउँछ, किनभने उनीहरूलाई हामी कम्प्लिटली 50% कटाउँछौँ, हाम्रो मेजोरिटीको सरकार बनाउँछौँ, उहाँहरूको कुरा छ। अहिले भइरहेको परम्परागत दलहरूले अहिले भइरहेको चलिरहेका भनौँ न 2046 सालदेखि चाहिँ दलबाट फुकुवा प्रतिबन्ध फुकुवा भएदेखि चलेर आएका दलहरूले 15देखि 20, 25, 30 वर्ष राज गरी 35 वर्ष राज गरिसकेको अवस्था छ, मिलिमिली राज गरिसकेको अवस्था छ, तर उहाँहरूले केही रिजल्ट दिन सक्नु भएको छैन। सो उहाँहरूले 84को हल्ला गर्नु चाहिँ एक हिसाबले हामीहरूलाई, जनताहरूलाई, लेम्यानलाई ग्रासरुटमा चाहिँ भ्यालिड लाग्दैन। 84वालाको हल्ला चाहिँ नयाँहरूले गर्दा हुन्छ।
त्यो हल्ला त गर्दा हुन्छ, तपाईँको परिकल्पना अबको चुनावमा, मेरो प्रश्न कस्तो छ भने अबको चुनावमा चाहिँ के देख्न चाहनुहुन्छ देशमा भन्ने कुरा?
विशेष गरी आर्थिक विकासको पाटोमा डिटेलमा गएर कुरा गर्ने मान्छेहरू हामीहरूलाई चाहिएको छ। जस्तै सुमना श्रेष्ठ जस्ता मान्छेहरू चाहिएको छ, जसले उहाँ बुँदा बुँदामा साइनदेखि कमा मिलेन, यो कमाले भोलि समस्या पर्छ, किनभने the devil is in the detail. यस्तो नेपालीहरूको डिटेलमा छिर्ने बानी छैन, डकुमेन्ट हेर्ने बानी छैन, अगाडि फ्रन्ट पेज हेरेर हल्ला गर्ने, भित्र पाना पल्टाएर पढ्ने बानी छैन, पढ्यो भने डेप्थमा जाने बानी छैन, त्यो बाहिरबाट हल्ले हल्ला यो तन्त्र उतन्त्र डिटेलमा गएर गयो भने यो सबै चिज हो। 84को पनि डिटेलमा केही कुरा भएको छैन। त्यही भएर हामीहरूलाई चाहिने के हो भन्दा आर्थिक ग्रोथ चाहियो। 42देखि 45 बिलियन डलरको जिडिपी छ भन्ने हल्ला छ। 42देखि 45 बिलियन डलरको जिडिपीलाई 100 बिलियन डलरको जिडिपीमा लिएर जाने कसरी? काठमाडौँ भ्याली यति नराम्रो, यति प्रदूषित र यति दयनीय अवस्थाको छ कि यो भ्यालीलाई अलिकति भनौँ न विश्वस्तरीय सहर बनाउन सक्ने अवस्थाको यो भ्याली हो, त्यसलाई अगाडि कसरी लिएर जाने? विशेष गरी 35देखि 37वटा जिल्लामा चाहिँ लास्ट इयर भएको जनगणनाले जनसङ्ख्या घटेको देखाइरहेछ। 35,000 37,000 जनसङ्ख्या भएको ठाउँमा 8,000 9,000 10 वर्षमा जनसङ्ख्या घटेको छ। सुदूरपश्चिम हेरौँ, कर्णाली हेरौँ, गण्डकी, बागमती र मध्य प्रदेश बाहेक अरू सबैमा जनसङ्ख्या घटेको अवस्था छ। विशेष गरी 77 जिल्लामध्ये 30वटा जिल्ला त राष्ट्रिय निकुञ्ज घोषणा गरिदिनु पर्ने देखिन्छ यही अवस्था हुने हो भने अब अर्को भनौँ न 10 वर्षमा। त्यो कारणले यस्तो पपुलेसन पलायन, ब्रेन ड्रेनदेखि मसल ड्रेन भएको अवस्थामा नयाँ आर्थिक विकास गरेर मान्छे यहाँ रिटेन गर्न सकेन भने ठुलो भयावह स्थिति आउनेवाला छ।
यति बेला देशैभरि जनताहरूको परिकल्पना के छ भने यसपालि त्यस्तै हो, 84मा चाहिँ सबै युवाहरूले चाहिँ देश चलाउनुपर्छ, पढे लेखेका युवाहरू सङ्घीय संसदमा पुग्नुपर्छ, उनीहरूले देश बनाउनुपर्छ। अब बुढा नेताहरूबाट केही पनि हुँदैन, 8 कक्षा फेल भएका प्रधानमन्त्री भइरहेछन्, यिनीहरूबाट केही हुँदैन। सबै युवाहरू जसले पढे लेखेका छन्, बुझेका छन्, 40 वर्ष मुनिका युवाहरूले चाहिँ देश हाँक्नुपर्छ भन्ने छ। यसमा कतिको सम्भव देख्नुहुन्छ?
यसमा बुझाइको कमजोरी देख्छु मैले। 8 कक्षा पढाइले 5 कक्षा पढाइले केही फरक पर्ने होइन। 200 वर्ष अगाडि अलेक्जेन्डर the great हुँदाखेरि उहाँले पढ्नु भएको थिएन। बेन्जामिन फ्र्याङ्कलिनदेखि लिएर आएर अमेरिकाका फाउन्डिङ फादरले कसैको कलेज भनौँ न उहाँले पढ्नु भएको थियो होला, तर यस्तो थिएन। सो पढाइले not necessarily मान्छे ज्ञानी हुन्छ भन्ने छैन। सो ज्ञान नपाएको, अवसर नपाएको देशमा यसले पढ्न पाएन, उसले पढ्न पाएन भनेर 40-45 सालभन्दा अगाडिको मान्छेलाई भन्नु भनेको अहिले पढेन त्यो क्वेसन गर्न सकिन्छ, तपाईँ हामी पढेनौँ क्वेसन गर्न सकिन्छ, किन पढेन गरेन, गरिब भएर गरेन कि पढ्दा पढ्दै छोड्यो कि होइन, एडिक्सनले छोड्यो होला, पढ्न नजानेर छोड्यो होला, ड्रप आउट गर्यो होला। यस्ता चिजले चाहिँ पढाइको कुरामा चाहिँ हामीहरू थर्ड वर्ल्ड कन्ट्री अविकसित देश भएको कारणले गर्दा पढेकै मान्छेले राम्रो गर्छ भन्ने सोचाइ चाहिँ त्यो छ। त्यो जनरली त्यो सत्य पनि हो, तर ट्रुथ के हो भन्दा जसले काम गरेर देखाउन सक्छ त्यसको प्रुभन ट्र्याक रेकर्ड छ, त्यस्तो मान्छेलाई निर्वाचित गरेर बारम्बार संसदमा पठाउनु पर्ने हो। सिस्टम के छ भन्दाखेरि पोलिटिकल पावर ग्यादर गरेर आफ्नो औकात हैसियत बनाउने व्यक्तिहरू शक्तिशाली हुनुभएको छ, अरूहरूले पालो पाउने अवस्था छैन। हाइरार्कीमा भुइँबाट भर्याङ चढ्न जाँदाखेरि 25 वर्ष लाग्छ चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्य हुनलाई। त्यस्ता त्यस्ता कारणले गर्दाखेरि सही सबल मान्छेहरू चाहिँ राजनीतिमा छिर्न नपाएको हो। लोकतन्त्र नेपालमा लोकतन्त्र र गणतन्त्र चाहिँ पेपरमा छ, जनता जनतासम्म आएको छैन। यो दलतन्त्र हो सर। दलीय तन्त्रमा यदि तपाईँ दलमा छिर्नुहुन्छ 10 वर्ष दुःख गर्नुहुन्छ, तपाईँको करियर छ यहाँ, नत्र तपाईँले इन्डिपेन्डेन्ट रूपमा गर्नलाई एकदम गाह्रो छ कि सदरमुकाममा तपाईँ निर्वाचित हुने हो। दुर्गमका पालिका निर्वाचन क्षेत्रमा तपाईँ अहिले पनि स्वतन्त्र रूपमा निर्वाचित हुन सक्ने अवस्था छैन र 84को चुनावमा पनि रहँदैन, किनभने देश विकसित भइसकेको छैन। सो त्यो कारणले हामीले के बुझौँ भन्दाखेरि विशेष गरी क्षमता भएको मान्छेको कुनै रिक्वायरमेन्ट चाहिँदैन, एज रिक्वायरमेन्ट पनि हुनु पर्दैन र गरेर देखाउनु पर्यो। नसक्ने हो भने वेस्टमिनिस्टर सिस्टम भनेर हामीले लिएर आछौँ। वेस्टमिनिस्टर सिस्टमको फाइदा के हो भन्दा मन नपरेकोलाई फालिहाल्ने हो। यहाँ चाहिँ गठबन्धन गर्दै 5 जनामा यो घुम्ने त्यो हटकुर्सी जस्तो घुमेर बसिरहनु भएको छ, कहिले माधव नेपाल आउने भन्नुहुन्छ, कहिले प्रचण्ड बसिरहनु भएको छ, शेरबहादुरको पालो होला अब, त्यसको चाहिँ हामी विरोधमा छौँ। त्यो हामीहरूलाई मन परेको पनि छैन, दलकै गठबन्धनकै मान्छेलाई नि मन परेको छैन, गठबन्धन बाहिरकोलाई नि मन परेको छैन र यसले इन्स्टेबिलिटी बाहेक अरू केही लिएर आउँदैन। स्टेबल 50% को बहुमतको गभर्मेन्ट फर्म हुने अवस्था गरी यो 180-90वटा च्याउसरी उम्रिएका पोलिटिकल पार्टीहरूलाई 22-24 राज्य पृथ्वीनारायण शाहले एकीकरण गरे जस्तो यी 200 चाहिँ 250वटा 220वटा कति पार्टी छन् यिनलाई पनि एकीकरण गरेर धारमा बरु जस्तै इन्डियामा चाहिँ के छ एनडिए युपिए भन्ने एलायन्स छ, त्यस्तै हामीहरूले गठबन्धन यो गठबन्धनलाई पनि अगाडि बढाउँदा हुन्छ। गठबन्धनको नेचर यसरी अगाडि बढाएर मेजोरिटी लिएर आएर काम गर्यो भने हुन्छ। तर अहिलेको गठबन्धनले रिजल्ट नदिएको कारणले पुष्पकमल दाहाल प्रचण्डको बोली राम्रो छ, विचार राम्रो छ, डेप्थमा कुरा गर्न सक्नुहुन्छ, तर उहाँले रिजल्ट लिएर आउन नसकेको कारणले उहाँ पनि फेल हुनुभयो।
के कारणले रिजल्ट ल्याउन सक्नु भएन?
रिजल्ट लिएर आउन नसक्नुको कारण के छ भन्दा नेपालको कर्मचारी व्यवस्था, कर्मचारी तन्त्रमा ठुलो फ्ल छ। कर्मचारी तन्त्र तपाईँले चलाउनै सक्नुहुन्न, तपाईँले एउटा पिउनलाई पनि फायर गर्न सक्नुहुन्न। यदि तपाईँले कसैलाई फायर गर्न सक्नुहुन्न भने तपाईँ चाहिँ त्यसको लागि काम गरिरहनु भएको छ क्या। सो अहिलेका निर्वाचित नेताहरू, अहिलेको दलतन्त्र जुन छ, दलीय रूपमा आउने अनि दलतन्त्र छ, त्यो दलतन्त्र चाहिँ निजामती कर्मचारी तन्त्रको लागि काम गरिरहेको छ क्या। त्यही भएको अवस्था त्यही हो। त्यो दुइटै सिस्टमेटिक रूपमा त्यसलाई हामीले डिसमेन्टल गरेर हटाएनौँ भने यो समस्या समाधान हुनेवाला छैन।
प्रधानमन्त्री प्रचण्डको कुरा गरियो, प्रधानमन्त्री प्रचण्डलाई चाहिँ हिजोको दिन र आजको दिनमा कसरी हेर्नुहुन्छ यहाँले?
पुष्पकमल दाहाल प्रचण्ड भनेको चाहिँ अब सबै लिडर जो निर्वाचित भएर आउनु भएको छ आर एक्स्ट्राअर्डिनरी, किनभने नर्मल लेम्यानले त्यतिको मेहनत गर्न सक्दैन। उहाँहरूले पोटेन्सियली पावर जम्मा गर्दा गर्दै कम्पाउन्डिङ इफेक्ट भयो, पैसाले पैसा ताने जस्तो पावरले पावर तान्छ, चिना पर्चीले सोसियलाइजेसनले सोसियलाइजेसन हुन्छ। त्यही कारणले पुष्पकमल दाहाल प्रचण्ड चाहिँ एकता केन्द्र मसाल 2035 सालमा चाहिँ महासचिव हुँदादेखि नै अहिलेसम्म कन्टिन्युसली सबैभन्दा भनौँ न 30-40 वर्षसम्म अध्यक्ष भएर बस्ने पार्टी परिपाटी छ नेपालमा, उहाँ त्यही हुनुहुन्छ। त्यही 8वटा 6वटा नाम फेरि होला, माओवादी केन्द्र भयो, माओवादी एक ड्यास लगाइयो, त्यस्ता त्यस्ता, अनि नेकपा मात्रै पनि भयो होइन, उहाँहरू सह अध्यक्ष पनि बन्नुभयो। पावर उहाँहरूले छोड्न नसक्ने, तर के छ अर्काले दिन पनि नसक्ने, विशेष गरी माओवादीमा भएको कारणै त्यही हो। माओवादीले जङ्गल छोडेर लडाइँ छोडेर चाहिँ जनतामाझ आउँदाखेरि त सबभन्दा धेरै भोट पाएर बनेकै हो नि। 9 महिनामा उहाँहरूले छोडेर जानुभयो, त्यो मिस्टेकबाट पनि हामीले लर्न गऱ्यौँ भनेर भन्नुभयो। तर बारम्बार तेस्रो पटक प्रधानमन्त्री बनेको भोलिपल्ट पर्सिपल्ट उहाँले के भन्नुभएको थियो भन्दा म उद्घाटन गर्न जान्न, चाहिँ कार्यक्रमको चाहिँ सभाहरूमा गएर बस्दिनँ, बन्द सत्रमा जान्न भन्नुभयो। तर मोस्ट लाइकली उहाँ अहिले पनि जानुहुन्छ, किनभने प्याटर्नै त्यही छ, जानै पर्छ, खादा लाउनुपर्छ, 20 जना मञ्चमा बस्नुपर्छ। यो सबैलाई हटाएर एकजना मात्रै मान्छे मञ्चमा बसेर 5 मिनट भाषण गर्ने अनि आफ्नो काम गर्ने सिस्टम परिपाटी प्रधानमन्त्री प्रचण्ड हुनुभएको जस्तो मान्छेले त गराउन सक्नु भएन भने अरूले कसले गराउँछ, we do not know.
मैले केही नेताहरूको नाम लिन्छु, तिनीहरूलाई सरसरी एक लाइनमा भनिदिनु कसरी चिन्नुहुन्छ।
हजुर, गगन थापा भिजनरी युवा लिडर।
गगन थापा, स्वर्णिम वाग्ले,
स्वर्णिम वाग्ले त प्रोफेसनल मान्छे, एकदम economist, very good person.
Harka Sampang,
Harka Sampang is a hard working man.
Balen Shah,
Balen Shah पनि इन्टेलिजेन्ट म्यान, बट काम गर्न उहाँलाई दुःख भइरहेको छ।
प्रदीप पौडेल,
प्रदीप पौडेल दाई पनि एकदम राम्रो हुनुहुन्छ।
गोपी हमाल,
गोपी हमाल सरले धनगढीमा गर्नुभएको काम रिमार्केबल छ।
माधव कुमार नेपाल,
माधव कुमार नेपाल एकदम विचारशील मान्छे हो, तर एक्सन ओरिएन्टेड हुनु भएन। उहाँ आलोचनामा र आफू आफ्नो लाइन छोड्न नसकेको कारणले, रिजिड भएको कारणले अहिले आज यस्तो अवस्थामा हुनुहुन्छ।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा उहाँ अब प्रधानमन्त्रीको सबैभन्दा बढी रेकर्ड होल्ड गर्ने, धेरै थरीको डेप्थ भएको मान्छे हो, तर उहाँ अलिकति अनडेमोक्रेटिक हुनुभएको कारणले आलोचनाको शिकार हुनुहुन्छ।
रवि लामिछाने।
रवि लामिछाने पनि मोस्ट लाइकली नेपाली सोसाइटी भन्दा मोडर्न हुनुभयो र नेपाली सोसाइटी एकदम प्रिमिटिभ छ। नेपाली सोसाइटीमा मान्छेले नयाँ कुरा आयो भन्ने बित्तिकै पचाउन गाह्रो हुन्छ, सेल हुन गाह्रो छ। उहाँको विभिन्न जीवनका बारेमा क्वेसनहरू आउनु भनेको चाहिँ के हो भन्दा मान्छेलाई फेमिलियराइजै छैन बाहिर के हुन्छ भनेर। त्यो कारणले गर्दाखेरि उहाँले कसरी के काम गर्नुभयो भने ओहो यस्तो उस्तो भनेर क्वेसन आउने, बहुविवाहको क्वेसन आउने, नागरिकताको क्वेसन आउने, यी सबै प्रक्रियागत त्रुटि हुन्, इन्टेन्सनल त्रुटि होइनन्। त्यो कारणले रवि लामिछानेले यदि केही गर्नुहुन्छ, अहिले पनि त भोटिङ राम्रो छ त, उहाँलाई क्यान्सलै गराएर पनि उहाँ फेरि जितेर आउनुभएको हो चितवनबाट। त्यो पनि इलेक्टेड कस्तो ठाउँ भन्दा प्रचण्डको परिवार नै बसेर चलाइरहेको ठाउँ चितवन थियो, जबकि सबैभन्दा बढी नेपाली काङ्ग्रेसको सङ्गठित सदस्य भएको ठाउँ भनेर चिनिन्छ। सुशील कोइराला निर्वाचित हुनुभएको ठाउँ थियो, त्यहाँबाट चाहिँ आउनुभएको रवि लामिछाने दुईचोटि। त्यसमाथि सहयोग उहाँलाई के पर्यो भन्दा आत्महत्या दुरुत्साहनको केसले चाहिँ जनताले त्यहाँ चिन्न बुझ्ने मौका पाए। सो मिडियामा उहाँको एउटा सोसल क्यापिटल थियो, सोसल क्यापिटललाई उहाँले पोलिटिकल क्यापिटलमा चेन्ज गर्नुभयो। यो पोलिटिकल क्यापिटल उहाँले स्ट्राटेजिक रूपमा पोइन्ट वाइज मान्छे जम्मा गर्दै लिएर जानुभएको छ। सो भोलिको प्रधानमन्त्रीको उहाँ ठुलो दावेदार हो, लाइक गगन थापा, लाइक अरू पार्टीका मेन मान्छे, लाइक पुष्पकमल दावेदार हो।
जस्तै तपाईँले प्रधानमन्त्रीको दावेदार भन्दा जनताहरूको परिकल्पना के हुन थालिसकेको छ भने हुइम हल्ला जे भने पनि बालेन शाह चाहिँ 84मा प्रधानमन्त्री हुनुपर्छ भन्ने चर्चा हुन्छ।
हजुर, विशेष गरी 2084 सालमा बालेन शाह प्रधानमन्त्री हुने बाटो चाहिँ छैन। स्वतन्त्र रूपमा प्रधानमन्त्री हुन सकिँदैन। दलको व्हिप लाग्ने हुनाले बालेनलाई कसैले कुनै दलकाले भोट हाल्ने अहिले अवस्थै छैन। प्रमुख सचेतकले व्हिप लगाउँछ यस्तो कुरामा, बाई ल लेखेको छ कसलाई भोटिङ गर्ने भनेर। र बालेन शाह मानौँ काठमाडौँको कुनै एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर सांसद भएर जानुभयो र भोलि प्रधानमन्त्रीको निर्वाचन भएर उहाँले भोट जुटाउन नसकेको अवस्थामा त he's not gonna be the prime minister होइन।
party खोलेर रवि लामिछानेले 21 जना एकैचोटि ल्यायो भने बालेन शाह ल्याउन सक्ने चान्सेस छैन।
त्यसको अवस्था के छ भन्दा नेपालको मोस्ट लाइकली 165वटा निर्वाचन क्षेत्रमध्ये 60-62वटा निर्वाचन क्षेत्र मात्रै मोडर्न छ, जहाँ चाहिँ तपाईँले गएर कुरा गरेर भाषण गरेर बुझाउन सक्नुहुन्छ। त्यो बाहेकका 100वटा निर्वाचन क्षेत्र भनेको सोसलाइजेसनमा हुने हो। सोसलाइजेसन भनेको 45 सालमा बाछा बेचेको, 62 सालमा आमा बिरामी हुँदा सहयोग गरेकोदेखि लिएर आएर विभिन्न किसिमका नातागोतादेखिका कनेक्सनदेखि लिएर आएर तिन पुस्ते पार्टीमा चाहिँ छाप हान्ने चलन छ, तिन पुस्ते चाहिँ हँसिया हतौडा, तिन पुस्ते रुखमा, तिन पुस्ते सूर्य भन्ने छ। त्यस्तो चाहिँ एउटा बनेको भाष्य तोड्न सकिएन भने उहाँहरू निर्वाचित हुन गाह्रो छ।
र
सदरमुकाममा उहाँहरूको जित हुन्छ, तर गाह्रो छ गाउँमा।
रवि लामिछानेको कस्तो देख्नुहुन्छ तपाईँ?
उहाँको पनि त्यही अवस्था, उहाँहरूले पनि त धेरै ठाउँमा 100भन्दा बढी ठाउँमा उहाँहरूले चाहिँ क्यान्डिडेट उठाउनु भएको हो त, त्यो पनि हेर्नु पऱ्यो नि। 100भन्दा बढी ठाउँमा उठाउनु भएको थियो, उहाँको क्याम्पेन एकदम सक्सेसफुल क्याम्पेन थियो। तर के छ, मोस्ट यसरी बुझौँ, अब आउने नयाँ दलहरूले कहाँ कहाँ जित्छन् भन्दा जहाँ जहाँ चाहिँ इन्टरनेटको अप्टिकल फाइबर घरमा पुगेको छ त्यहाँ जित्छन्।
है। त्यसपछि एउटा मेट्रिक भयो। अर्को के छ, जहाँ जहाँ राम्रो बाटो 6 मिटरभन्दा ठुलो बाटो पुगेको छ त्यहाँ जित्छन्। अर्को के छ, स्वास्थ्य चौकीको राम्रो पेनेट्रेसन भएर भएको ठाउँमा जित्छ। यस्तो ठाउँहरू भनेको नेपालको 165 निर्वाचन क्षेत्रमध्ये 100वटा निर्वाचन क्षेत्र, 80वटा निर्वाचन क्षेत्र होला, सबैमा छैन।
डाक्टर चन्द्र भण्डारीलाई कसरी चिन्नुहुन्छ?
डाक्टर चन्द्र भण्डारी पनि एउटा राम्रो व्यक्तित्व हो।
ज्ञानेन्द्र साई?
उहाँले पनि आफ्नो क्षमता देखाएर अगाडि आउनु भएको छ, सो नो कमेन्ट्स, गर्न अगाडि बढ्दा हुन्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कसरी हेर्नुहुन्छ अहिले?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनेको पिपुल्स म्यानेजर हो। नेपाली राजनीतिमा पिपुल्स म्यानेजर हुन्छ, कोही कोही ऱ्यासनल हुन्छ, कोही इम्पेरिकल हुन्छ होइन। सो उहाँ चाहिँ इम्पेरिकल पिपुल्स म्यानेजर हो, मान्छेलाई म्यानेज गर्ने हो। उहाँको ट्रेड के छ, अलिकति आफ्नो साइडतिर लागेको मान्छेलाई फेभर गर्ने छ, which is normal, जहाँ पनि हुन्छ। त्यो कारणले केही भीम रावल जस्ता मान्छेहरूलाई उहाँले भनौँ न केही एक्सक्लुड हुनुभएको छ, माधव नेपाल जस्ता मान्छेहरू त्यही कारणले एक्सक्लुड हुनुभएको छ। तर केपी ओलीले मजाले आफ्नो पार्टी चलाएर बसिरहनु भएको छ, पार्टीको सुप्रिमो हुनुहुन्छ त, सो उहाँ सक्सेसफुलै हुनुहुन्छ।
तपाईँ पनि युवा हुनुहुन्छ, राजनीतिमा आउने चान्सेस कतिको छ?
हजुर, राजनीति नेपालमा राजनीति गरेर काम छैन, नेपालमा भोट पनि हालेर काम छैन। म चाहिँ भोट हाल्ने पक्ष मान्छे पनि होइन, तर म भोट हाल्छु। मेरो नाम यदि ब्यालेटमा छ भने म भोट हाल्छु।
भनेपछि कुनै दिन तपाईँको नाम ब्यालेटमा हुन सक्छ,
भयो भने म उठेँ भने म आफ्नो लागि चाहिँ भोट हाल्छु, अरूलाई त अरू हाल्दिनँ, काम छैन।
अरूको लागि भोट हाल्नुहुन्न।
नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भन्दा ज्ञानको कमी भयो, युट्युब र टिकटकका सस्ता भिडियोहरूमा नलागौँ, गहिरो डेप्थका भिडियोमा लागौँ। 5 मिनट 3 मिनटका भन्दा लामो भिडियो हेर्ने बानी छैन नेपालीका। एक एक घन्टा डेढ डेढ घन्टाका भिडियो हेर्न सक्ने एबिलिटी गरौँ, एउटा दुइटा किताब पढौँ। कलेज पास भएपछि किताब नपढेका, कपुरी क नलेखेका धेरै मान्छे छन्। केही सिकौँ, केही जानौँ, आफूले आफूलाई क्वेसन गरौँ। क्वेसन नगर्ने, आफ्ना फन्डामेन्टल जानेका कुराहरू क्वेसन नगर्दाखेरि यस्तो अवस्था आइपुगेको हो। लाटाहरूले चाहिँ राज गर्ने अवस्था भएको, बाटाहरू चिया पसलमा चुरोट खाएर बसिरहनु पर्ने भएको, त्यही कारणले।
यति बेला पछिल्लो समय सरकारले गरेका कामहरूलाई कसरी हेर्नु भएको छ एक युवाको हिसाबले?
पछिल्लो समय नेपाल सरकारबाट सङ्घीय तह, प्रदेश तह र स्थानीय तहमा भएका क्रियाकलापहरू केही हदसम्म प्रशंसनीय छन्, तर जनताको माग अनुसार उहाँहरूले जनताले सोचेको अनुसार चाहिँ कुनै पनि कामहरू नभएको अवस्था छ, त्यो सत्य हो।
सत्य हो।
हजुर
भनेपछि विशेष गरी पछिल्लो समय देशमा तपाईँ हामी जस्ता युवाहरूको राजनीतिमा प्रवेश र उदय भएको छ। जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, गोपी हमाल, केही हदसम्म रवि लामिछानेलाई पनि युवा नै भन्न सकियो। जस्तो यो युवाहरूको पङ्क्ति चाहिँ अगाडि बढिरहेको छ। भोलि अबको राजनीतिको अस्तित्व, अब राजनीतिमा चाहिँ कस्तो किसिमको परिवर्तन चाहनुहुन्छ तपाईँ?
हजुर। विशेष गरी अहिले नेपालमा चाहिँ युवाहरू कसरी आए, नयाँ युवाहरूको पालो आयो भन्ने भाष्य बनेको छ। त्यसलाई म अझ के क्लियरिफाई गर्न चाहन्छु भन्दा युवा भन्दा पनि कम्पिटेन्ट मान्छेहरूको आउनु पर्यो, उहाँहरूको भाष्य बन्नु पर्यो। विशेष गरी पारम्परिक दलहरू जस्तै नेपाली काङ्ग्रेस, माओवादी, एमाले जस्ता दलहरूमा आबद्ध हुनुभएका मान्छेहरूमा पनि समस्या छैन। समस्या के छ भन्दा सिस्टम र प्रणालीगत समस्या भएको कारणले गर्दा उहाँहरू त्यहाँ पार्टीमा जाने बित्तिकै उहाँहरू जकडिएर बस्नुपर्ने अथवा कुनै व्यक्तिले पार्टी खोल्ने बित्तिकै माथि चढ्न नसक्ने अवस्था भएको हुनाले व्यक्तिहरू पिजन होलिङ भएर एउटा एउटा कुनामा चाहिँ थन्किनु परेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ स्वतन्त्र रूपमा आएर म उठेर मेरो एजेन्डा यो हुन् भनेर विकासका एजेन्डा ल्याउने रवि लामिछानेदेखि लिएर आएर, बालेन शाहदेखि लिएर आएर, गोपी हमालदेखि लिएर आएर उहाँ व्यक्तित्वहरूले चाहिँ केही हदसम्म केही नयाँ चिज चाहिँ प्रस्तुत गर्नुभएको सत्य हो। तर यसमा म के कुरा थप्न चाहन्छु भन्दा उमेर हदको कारणले गर्दा मान्छेले काम गर्न पाउने नपाउने भन्ने नियम चाहिँ डिस्क्रिमिनेटरी हुन्छ, भेदभावपूर्ण हुन्छ। जसको क्षमता छ त्यसले गर्ने हो, जसले लड्न सक्छ त्यो फिल्डमा आउने हो, जसले अर्कालाई अपोनेन्टलाई हराउन सक्छ ऊ आउने हो। अहिले युवाहरूले हामी आउँछौँ भनेर आउनु भएको छ, समर्थन छ, तर युवा आएकै भरमा युवाले नै राम्रो काम गर्छ भन्ने कुरा चाहिँ हुँदैन। बुढो भएको कारणले काम गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। अमेरिकामा पनि अहिले भइरहेको राष्ट्रपतिको निर्वाचनमा चाहिँ डोनाल्ड ट्रम्पदेखि लिएर आएर जो बाइडन पनि एकदम वृद्ध हुनुहुन्छ र विशेष गरी 2024 भनेको संसारमा सबैभन्दा धेरै इलेक्सन हुने इयर भनेर भनिएको छ। यसपालि इन्डियादेखि लिएर आएर अमेरिकादेखि लिएर आएर मोस्ट अफ 60-70% भन्दा बढी जनसङ्ख्याले चाहिँ विश्वको यसपालि भोट हाल्दैछ। त्यसमा धेरै ठाउँमा चाहिँ केही केही एक्सेप्सनमा युवाहरू आए पनि मोस्ट अफ the ठाउँमा ट्रेडिसनल्ली जो हाइरार्कीमा स्ट्राटेजिकल्ली मिहिनेत गर्नुभएको छ वही राजनीतिज्ञहरूकै राज छ।
विशेष गरी तपाईँ एक इन्जिनियर पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, हामीले चर्चा पनि गऱ्यौँ अहिलेका युवाहरूको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कसरी हेर्नुहुन्छ यहाँले?
काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन शाह आउनुभन्दा अगाडि नै हामीहरूले उहाँलाई विभिन्न रूपले चिन्थ्यौँ।
एउटा इन्जिनियरिङ पढ्ने स्टुडेन्टको रूपमा ल बालेनले त इन्जिनियरिङ पढ्नु भएको रहेछ, यताउति सिभिलै पढाएर रहेछन्, फेरि उता इन्डिया गएर स्ट्रक्चर गर्नुभएको भन्ने थाहा पाउँदाखेरि हामी धेरै नै खुसी थियौँ, छौँ पनि। किनभने स्ट्रक्चरल इन्जिनियरिङ बेसिकली एकदम गाह्रो हुन्छ, एकदम भनौँ न 100 जनाले सिभिल इन्जिनियरिङको डिप्लोमा के अरे ब्याचलर पास गर्छ भने 5 जनाले मात्रै स्ट्रक्चरलमा गर्छ। सो एकदम रेयरमाथि रेयर केस हो। सँगसँगै उहाँ आर्टिस्टिक एन्डेभर पनि गर्नुहुन्छ, उहाँले ऱ्यापदेखि लिएर आएर गीत गाउनेदेखि लिएर आएर एवेरनेसका प्रोग्रामहरूदेखि लिएर आएर त्यो पनि गरिरहनु भएको छ। युवाहरूलाई एउटा अपिलिङ चिज पनि हो। सँगसँगै उहाँले म गर्छु भनेर अगाडि आएर रिस्क लिएर लौरो बोकेर फ्लेक्स बोकेर टुई टुई चोकमा हिँड्नुभएको त भिडियो हामीसँग युट्युबमा छँदैछ, च्यानलहरूमा हेर्न पाउँछौँ।
एकदमै एकदमै।
सो त्यो कारणले उहाँले भुइँमा जुत्ता बजारेर बुट बजारेर जित्नु भएको हुनाले उहाँको यो एकदम लेजिटिमेट, उहाँले आफ्नो तरिकाले गर्नुभएको एकदम राम्रो जित हो, त्यसमा हाम्रो समर्थन छ।
एक लाइनमा भन्नुपर्दा who is Balen?
बालेन भनेको एकजना भिजनरी मान्छे हो जसले भनौँ न परिवर्तनको सुरुवात गर्दै हुनुहुन्छ।
पछिल्लो समय हामी लगभग 2 दशक जति गणतन्त्रमा छौँ।
हजुर,
निरङ्कुश राजतन्त्र फालेर गणतन्त्रमा देशले फड्को मार्दैछ। तपाईँले भन्नुभयो बाहिर नदेखिए पनि आलोचना गरे पनि भित्रभित्र विकास भइरहेको छ भन्नुभयो। यति बेला पछिल्लो समय देश चाहिँ अग्रगामी र पश्चगामी दुई तत्त्वका व्यक्तिहरूबीच लडाइँ चल्दैछ, देख्न सक्नुहुन्छ तपाईँ। 2-4 वर्ष अगाडि देशमा त्यस्तो किसिमको अवस्था थिएन, अहिले राजावादीहरूले मुन्टो उठाएको अवस्था छ। त्यति बेला देशका अनेक कुनाबाट राजावादीहरू निस्केका अवस्था छन्। के अब तपाईँ एउटा युवाको हिसाबले अहिले राजा ल्याउनुपर्छ भनेर बेसिकली युवाहरू पनि लागेको अवस्था छ, के सम्भव छ यो?
म यसको जवाब चाहिँ क्वेसन रिफ्रेमिङ म गर्न चाहन्छु। रिफ्रेमिङ कसरी गर्न चाहन्छु भन्दा विशेष गरी यो गणतन्त्र भनेको सबैको गणतन्त्र हो, यो राजावादीहरूको पनि गणतन्त्र हो, यो भारतसँग मिसिनुपर्छ भन्नेहरूका पनि गणतन्त्र हो। तर मेजोरिटी के छ भन्दा हामीहरू गणतन्त्रवादी घोषित भइसकेका छौँ, धेरै वर्ष भइसकेको छ। अब तपाईँले लेजिटिमेटली नेपालमा राजतन्त्र घोषणा गर्ने हो भने तपाईँले संसदमा 2/3 पुर्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो, या सत्ता नै पलट गर्ने हो भने तपाईँको एटलिस्ट 60देखि 70% पपुलेसनले तपाईँलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा ठिक छ, आफ्नो कुराहरू सबैले राख्न पाउँछन्, एउटा सानो टोलको मान्छेलेदेखि लिएर आएर एउटा ठुलो ग्रुपसम्मले आफ्नो कुराहरू राख्न पाउँछन्। एल्बिट अब तपाईँको त्यो इलिगल हुनु भएन, कसैको चाहिँ साम्प्रदायिकता नेचरको हुनु भएन, त्यो बाहेक आफ्नो विचार राख्न पाइन्छ। राजतन्त्रको उहाँहरूको कुरा भ्यालिड हो, किनभने गणतन्त्रले उहाँहरूलाई भनेको जस्तो रिजल्ट दिएन भने उहाँले क्वेसन गर्न पाउनुहुन्छ। यो गणतन्त्र भन्ने व्यवस्थामा प्रश्न र आलोचना गर्न पाइन्छ। पहिला पाइन्थेन होला, हामीहरू सानो थियौँ, हामीलाई थाहा छैन, पञ्चायतकालमा त समातेर लान्थ्यो होइन। सो त्यो कारणले यो चाहिँ ट्रु हो, सत्य हो, उहाँहरूले चाहिँ कुरा गरिरहनु भएको छ, उठाउनु भएको छ। तर त्यो कुराहरूमा पनि केही लुपहोलहरू छन्, जसरी चाहिँ शासकीय व्यवस्था के हुने, हाइरार्की के हुने, सेरेमोनियल हुने हो कि कार्यकारी हुने हो कि, यस्ता विषयहरू क्लियर नहुँदासम्म यस्तो विषयहरू संसदमा पनि छिरेको अवस्था छैन। यस्तो विषय तपाईँको लेजिटिमेट पावर से होल्डरहरूले छलफल नगरेको अवस्था हुनाले ग्रासरुटमा उठेको छ। तर यो अभियानलाई उहाँहरूले राम्ररी अगाडि बढाएर लिएर जान सक्नु भएन भने बिचमा भनौँ न छ्यालब्याल हुने, साम्य हुने अवस्था देखिन्छ।
सम्भव छ कि छैन?